नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हाम्रो ब्याक टु क्लास कक्षामा पुनः प्रवेशमा स्वागत छ। यहाँहरूलाई हामीले पहिलो कक्षामा समूह एमा, समूह ग्रुप एमा, समूह कमा सोधिने प्रश्नहरूको चर्चा गऱ्यौँ र हामीले आजबाट यो कक्षाबाट यहाँहरूलाई ग्रुप बीमा समूह खमा पूर्णाङ्क 2 का लागि सोधिने प्रश्नहरू कस्ता छन् र ती प्रश्नहरूको उत्तर दिने कलाका बारेमा चर्चा गर्नेछौँ। हामीसँगै जोडिनुहोला विद्यार्थी भाइ बहिनीहरू। अब लागौँ कक्षातर्फ। मैले बोर्डमा प्रश्न समूह ख अर्थात् ग्रुप बीमा 2 पूर्णाङ्कको लागि जम्मा 8वटा प्रश्न सोधिनेछन्। त्यो प्रश्न प्रश्न नम्बर 11 देखि प्रश्न नम्बर 18 सम्म हुनेछ र प्रश्न नम्बर 11 मा हामीलाई सधैँभरि यो पोलिनोमियल्स भन्ने च्याप्टरबाट विभिन्न प्रकृतिको प्रश्नहरू हुनेछ। प्राय गरेर तपाईले परीक्षाका प्रश्नहरू हेरिरहनु भएको छ, विभिन्न परीक्षाका प्रश्नहरू हेरिरहनु भएको छ। यसैमा हाम्रो नयाँ पाठ्यक्रम अन्तर्गत वा नयाँ पाठ्यक्रममा केही परिष्करण भएर 2080 देखिको प्रश्नपत्र, 79 देखिको प्रश्नपत्र यहाँहरूले हेरिरहनु भएको छ भने हामीलाई प्राय यसैमा यो प्रश्न नम्बर 11 मा यो मैले बोर्डमा लेखेका प्रकृतिका तीन प्रकृतिका प्रश्नहरू हामीले हल गर्न सक्यौँ भने सजिलैसँग यो 11 नम्बरमा आउने 2 पूर्णाङ्कको प्रश्न हल गर्न सक्छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई यी प्रश्नका बारेमा बताउन गइरहेको छु र यहाँहरूलाई यो सोलुसन पनि म गरेर देखाउने छु। अब प्रश्न नम्बर पहिलो प्रकृतिको प्रश्न मैले एमा लेखेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। By using synthetic division method, find the quotient and remainder when 5x cube plus 4x square minus 8x minus 1 is divided by x plus 1 भनेको छ। यहाँहरूले यो प्रश्नमा सजिलै देख्न सक्नुहुन्छ। यहाँहरूलाई एउटा पोलिनोमियल दिएको छ जसलाई हामी एफएक्स वा पिएक्स भनेर लेख्ने गर्दछौँ र त्यसको डिभाइजर डिएक्स, त्यसलाई डिभाइड गर्ने टर्म दिएको छ भने त्यहाँ हाम्रो कुनै पनि एउटा पोलिनोमियलमा भाइ बहिनीहरूलाई थाहा नै छ, हामीले पोलिनोमियलमा हाम्रो यदि एफएक्स टोटल पोलिनोमियल हो भने यसलाई हामीले dx product by qx plus rx भनेर लेख्ने गर्दछौँ। यति लेख्दा यहाँहरूले बुझ्नुहुन्छ, यदि हामीले डिभाइजरले क्युटेन्टलाई प्रोडक्ट गऱ्यौँ र त्यसलाई रिमाइन्डरसँग जोड्यौँ भने टोटल पोलिनोमियल प्राप्त हुन्छ। अब यो पहिलो प्रश्नमा यहाँहरूले हेर्नुभयो भने यहाँलाई के दिएको छ? By using synthetic division method. अब यो मेथडको बारेमा म अहिले भन्छु, अहिले मैले प्रश्न बुझाउन लागिराखेको छु, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। By using synthetic division method find the quotient and remainder. Divisor तपाईँलाई दिएको छ डिएक्स, क्युएक्स निकाल भनेको छ, आरएक्स निकाल भनेको छ, तपाईँलाई यहाँ पिएक्स पनि दिएको छ। यहाँ हेर्नुहोस् त, वेन यो टोटल पोलिनोमियल हो। यहाँ अब तपाईँले प्रश्न नम्बर 1 को सोलुसनको लागि यहाँ पहिला आइडेन्टिफिकेसन गर्न सक्नु पर्यो। यहाँ तपाईँलाई के दिएको छ त भनेर भन्दा तपाईँलाई टोटल पोलिनोमियल एफएक्स दिएको छ। एफएक्स के छ तपाईँसँग? 5x cube plus 4x square minus 8x minus 1 दिएछ। अनि त्यसपछि तपाईँलाई डिभाइजर डिएक्स दिएछ। यहाँ डिएक्स के दिएछ तपाईँलाई? एक्स प्लस 1 दिएछ। अनि त्यसपछि तपाईँलाई के सोधेको छ? क्युएक्स वाट भनेर सोधेको छ। यति मात्र नभएर आरएक्स वाट भनेर सोधेको छ। अनि युज सिन्थेटिक डिभिजन मेथड। यहाँलाई तपाईँको सरले राम्रोसँग पढाउनु भएको छ। जब तपाईँ सिन्थेटिक डिभिजन मेथड युज गर्नुहुन्छ, तपाईँले डिभाइजरलाई let given divisor is equal to 0 भनेर लेख्नुहुन्छ। यहाँले given divisor is equal to 0 लेख्दा अर एक्स is equal to के आयो यहाँ? माइनस 1 आयो। अब यो तपाईँको माइनस वानलाई सिन्थेटिक डिभिजनको पार्टमा यो न्युमरल्सलाई लिनुहुन्छ, तपाईँले यो अङ्कलाई लिनुहुन्छ, माइनस वान लिनुहुन्छ। अब के गर्नुहुन्छ त भन्दा तपाईँलाई गिभन पोलिनोमियलको कोएफिसिएन्टहरू लेख्दै जानुहुन्छ। फर्स्ट कोएफिसिएन्ट के छ तपाईँसँग? 5 छ। स्क्वायरको कोएफिसिएन्ट के छ यहाँसँग? 4 छ। एक्सको कोएफिसिएन्ट के छ? -8 छ। अनि त्यसपछि कन्स्ट्यान्ट you right there. यहाँसम्म यहाँले बुझ्नुभयो। अब मैले यहाँ दिएको पोलिनोमियलमा यहाँले हेर्नुभयो भने it is in के छ? Descending order. Descending order भने यहाँ यो भेरिएबलको पावर के गर्दै गएको छ? घट्दै गएको छ। यो एसेन्डिङ अर्डरमा नि हुनसक्छ, डिसेन्डिङ अर्डरमा नि हुनसक्छ। यहाँले डिसेन्डिङ अर्डरमा भएको चिज छैन भने एसेन्डिङ अर्डरमा छ भने डिसेन्डिङमा गरे, यसरी पावर घट्दै गयो। यदि कुनै पावर ल्याप्स भयो भने त्यसको कोएफिसिएन्ट 0 राखेर जानुपर्छ। यहाँ चाहिँ नि पावर ल्याप्स नभएको कुनै पनि पावर यहाँ हेर्नुभयो भने भेरिएबल एक्सको पावर क्युब छ, एक्सको पावर स्क्वायर छ, एक्सको पावर 1 छ, then after constant छ। त्यो भएर यसमा सबै अङ्क लेखेर गएको छु मैले। यदि मान्नुहोस् यहाँ चाहिँ नि यो 4x square थिएन भने मैले 4को ठाउँ यहाँ के राखेर जानु पर्थ्यो? 0 राखेर जानु पर्थ्यो। यदि यहाँ 8x नभएर एकैचोटि -1 थियो भने मैले के राखेर जानु पर्थ्यो तपाईँको भने -8को ठाउँमा 0 राखेर जानु पर्थ्यो। यो मैले किन भनिरहेको छु भने तपाईँले अभ्यास गर्दा त्यस्ता प्रश्न आउला नि त। सरले यहाँ एउटा कुरो भन्नुभएको थियो, यो कुरो क्लियर भएन भनेर तपाईँले फेरि मलाई सोधपुछ गरिरहनु नपरोस् भनेर मैले विद्यार्थी भाइ बहिनीलाई भने। यति गरिसकेपछि तपाईँले के गर्नुहोस् भने पहिला यसमा पहिलो कोएफिसिएन्टलाई तल झार्नुहोस्। झार्नुभयो, यो झारिसकेपछि यसलाई यो 1ले मल्टिप्लाई गर्नुहोस् माथि लेखेको कोएफिसिएन्टले। -1 इन्टु 5 जा -5 भयो। अब यसलाई जोड्नुहोस्, यो जोड्दा के हुने भयो फेरि तपाईँको -1 भयो। अब फेरि यो 1लाई फेरि यो -1ले मल्टिप्लाई गर्नुहोस्, यो +1 भयो। राम्रोसँग हेरेर फेरि यसलाई एड गर्नुहोस्, यो -7 भयो। फेरि यो -7लाई -1ले मल्टिप्लाई गर्नुहोस्, राम्रोसँग हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब -1 into -7 is equal to 7 भयो, यसलाई जोड्नुहोस्, यहाँ 6 आयो। यसलाई तपाईँ सर्कल गर्नुहोस् र आर लेख्नुहोस्, यो तपाईँको के हो? रिमाइन्डर हो। अब यो बाँकी टर्म तपाईँको के हो? क्युएक्स हो। अब यसमा के गर्नु पर्यो? They are only numerals. अब माथि हेर्नुहोस् त, तपाईँको पोलिनोमियल कहाँबाट सुरु भएको छ? पावर क्युबबाट सुरु भएको छ। वेन तपाईँले यहाँ डिभाइड गरिसकेपछि यसको एउटा पावर के गरे हुन्छ? घट्या हुन्छ। अब यो अब तपाईँको क्युबको कोएफिसिएन्ट होइन, यो के को कोएफिसिएन्ट हो? स्क्वायरको कोएफिसिएन्ट हो। अब यहाँ तपाईँले 5x square अनि त्यसपछि यो के छ? -1 भनेपछि minus x, 1 into x एक्सै भयो, अनि then constant भन्दा के भयो? यो तपाईँको -7, यो चाहिँ तपाईँको क्युटेन्ट भयो, अनि यो चाहिँ तपाईँको आरएक्स के भयो? 6 भयो। अब हेर्नुहोस् है, यहाँ मैले लेखेको छु नि fx is equal to dx into qx plus rx. You can check your answer yourself. तपाईँलाई यो गरेको मैले मिल्यो कि मिलेन भन्ने लाग्यो भने तपाईँले यहाँ आएको क्युएक्स, यहाँ आएको आरएक्स र तपाईँसँग भएको डिएक्स अलरेडी you have. हामीसँग डिएक्स कति छ? एक्स प्लस 1 छ। यदि तपाईँले यो फर्मेटमा राखेर चेक गर्नुभयो, मल्टिप्लाई गर्नुभयो भने you will get this polynomial. If you do not get this polynomial, यदि यो तपाईँले लेखेको बोर्डमा लेखेको पोलिनोमियल्स यो मल्टिप्लाई गर्दा भेट्नु भएन भने either you do somewhere mistake, तपाईँले गर्दै जाँदा काहीँ गल्ती गर्नुभयो, or either you do some mistake or the question is wrong भन्ने हुन्छ। तपाईँको क्वेसनै गलत हुनु पर्यो, नत्र भने यो सही नै हुन्छ। यसरी हामी चेक गर्न पनि सक्छौँ। ल अब विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई प्रश्न नम्बर 2 को बारेमा छलफल गर्छु। मलाई लाग्छ यहाँहरूले प्रश्न नम्बर 1लाई राम्रोसँग बुझ्नुभयो। यस्तो प्रकृतिको प्रश्नहरू आयो भने यहाँहरूले सजिलै सिन्थेटिक डिभिजन मेथडबाट गर्दा के गर्नुपर्ने रहेछ? डिभाइजरलाई लेट गरेर जेरोसँग इक्वेट गर्ने, यक्सको जे भेल्यु आउँछ त्यसले चाहिँ नि गिभन पोलिनोमियलको कोएफिसिएन्ट इन्क्लुडिङ कन्स्ट्यान्ट टर्मलाई राखेर मल्टिप्लाई गर्दै जाने, पहिलो कोएफिसिएन्टलाई झार्ने, त्यसलाई मल्टिप्लाई गर्ने, सेकेन्ड कोएफिसिएन्टसँग राखेर एडिसन गर्ने, जे आउँछ रिजल्ट त्यसलाई फेरि थर्डमा मल्टिप्लाई गरेर राख्ने, थर्डकोसँग सिम्प्लिफिकेसन गर्ने, फोर्थ एन्ड सो अन गरेर जाने, जाँदा लास्टमा आएको टर्म जे हुन्छ त्यसलाई सर्कल लाउने, त्यो हाम्रो अलवेज रिमाइन्डर हुन्छ र बाँकी चिज क्युटेन्ट हुन्छ र यसको पावर चाहिँ नि अलवेज एकले घट्छ। यदि यहाँ हाम्रो क्युबबाट सुरु भयो भने यहाँ स्क्वायर भयो, यदि यहाँ 4बाट सुरु भयो भए यहाँ के हुन्थ्यो? क्युबबाट सुरु हुन्थ्यो। यहाँ 5बाट सुरु भयो भए यहाँ 4 हुन्थ्यो। यसमा is it clear? I suppose all of you clearly understood this. तपाईहरुले एकदमै राम्रोसँग यसलाई बुझ्नुभयो। यदि नबुझ्नु भएको छ भने मैले अघि नै भनिसकेँ, तपाईहरु हाम्रो च्यानल युट्युब च्यानल अन टिभी नेपालमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसबाहेक यहाँहरूले फेरि हामीलाई ontvnepal.com मा कमेन्ट र सब्सक्राइब गरेर आफ्ना जिज्ञासा मेटाउन सक्नुहुन्छ। अब म यहाँहरूलाई प्रश्न नम्बर 2, प्रश्न नम्बर 11 कै अर्को प्रकृतिको प्रश्न बीमा जुन मैले लेखेको छु त्यसलाई यहाँहरू बीच गरेर म देखाउँछु। यहाँहरू बोर्डमा हेर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईले बोर्डमा प्रश्न नम्बर 1 लाई मैले सल्भ गरेँ, प्रश्न नम्बर 2 लाई अब यहाँ हेर्न सक्नुहुन्छ। यहाँहरूले अब जस्तो प्रश्न नम्बर बीमा सोलुसनमा यहाँ हेर्नुहोस् है, यो फ्याक्टर थेरमसँग रिलेटेड क्वेसन छ, यहाँहरूले सजिलै बुझ्नुहुन्छ। So that x plus 2 is a factor of the polynomial. यहाँ यो x plus 2 is a factor, यो x plus 2 भन्ने चिज चाहिँ नि यो गिभन पोलिनोमियलको फ्याक्टर हो भनेर देखाऊ भनेको छ। यहाँहरूले फ्याक्टर थेरममा पढिसक्नु भएको छ, यहाँहरूलाई थाहा छ। If x plus a is factor of fx, हामीले के भनेर पढेका छौँ यो सोलुसन गर्दा पहिला यहाँ हेर्नुहोस् त, हामीसँग एफएक्स गिभन पोलिनोमियललाई हामी के भनेर लेख्न सक्छौँ? एफएक्स भने x cube minus 3x square minus 4x plus 12 छ। अब त्यसपछि अब यो whether so that x plus 2 is factor of fx भनेको छ। यहाँले फ्याक्टर थेरममा के पढ्नु भएको छ? If x plus a is factor of fx, then f of minus a is its remainder and it must be 0. यो रिमाइन्डर थेरमले हामीलाई के भन्छ? F of minus a is remainder भन्छ। अब यो फ्याक्टर हुन के हुनु पर्यो? यसको रिमाइन्डर, this पोलिनोमियलको रिमाइन्डर के हुनु पर्यो? 0 हुनु पर्यो। त्यसको लागि अब तपाईले यहाँ के गर्नुहुन्छ भने लेट, अब मानौ ल सो that भनेको छ, हामीले लेट गर्न त पाइन्छ नि, सो that भनेको छ, ल मानौ यही फ्याक्टर हो भने बाई डेफिनिसन के हुनु पर्यो त? अब let x plus 2 is the factor of FACTOR, factor of के f x, then के हुनु पर्यो त? अघि नै मैले भने अनुसार then f of minus 2 भने यसको रिमाइन्डर मस्ट बी 0 हुनुपर्छ। अब बट अब 0 छ कि छैन त यो हेर्ने काम त कसको हो? हाम्रो हो नि। बट एफ टू हेर त, but f two f of minus 2 के हुन्छ हेर्नुहोस् त यहाँ, minus 2 to the power cube minus 3 into minus 2 to the power square minus 4 into minus 2 plus 12। ल अब हेर्नुहोस् त यो के हुने भयो? Minus 2 to the power cube भने माइनस 8 भयो, minus 2 into minus 2 into minus 2 product गऱ्यो भने के हुन्छ त? माइनस 8 हुन्छ। अब माइनस 3, यो minus 2 into minus 2 के भयो? प्लस 4 भयो। 4 3 जा के भयो? 12 भयो, माइनस 12 भयो। अब यो माइनस माइनस के भयो? प्लस 8 भयो, प्लस 12 भयो। यहाँ हेर्नुहोस् त, अब minus 8 plus 8 minus 12 plus 12 भने यसलाई एड गर्नुभयो भने माइनस 20 भयो, यसलाई एड गर्नुभयो भने प्लस 20 भयो। यो दुवै क्यान्सल हुँदा के भयो? 0 भयो। त्यसलाई सेटिस्फाई गरेन। हेर्नुहोस् त, अर एफ अफ माइनस 2 तपाईँले यो क्यालकुलेसन गरिसक्दा एफ अफ माइनस 2 के आयो? 0 आयो। सिन्स देयरफोर, अब तपाईँ के भनेर लेख्नुहुन्छ यहाँ? Therefore x plus 2 why since f of minus 2 is equal to 0। अझ तपाईँले यसरी लेख्दा पनि हुन्छ, since f of minus 2 is equal to 0, so x plus 2 is the factor of, यसरी सबै कुरो खुलाएर लेखिदिने, factor of given polynomial, factor of polynomial, factor of the polynomial POLYNOMIAL, polynomial के छ त? X cube minus 3x square minus 4x plus 12। यसरी मैले अब दुईटा प्रकृति तपाईँले यो अभ्यास गर्दा, आफूले घरमा अभ्यास गर्दा पहिलो प्रकृति सिन्थेटिक डिभिजन मेथड र सो that factor हो कि होइन भन्ने दुईटा कुरोलाई मैले यहाँहरूसँग छलफल गरेँ। अब म प्रश्न नम्बर 3 मा जाँदैछु, जुन सबैभन्दा यो दुईटा प्रकृतिभन्दा पनि धेरैचोटि आइराखेको र आइरहने प्रकृतिको प्रश्न 3 मा मैले समेटेको छु। विद्यार्थी भाइ बहिनीहरूलाई त्यसको सोलुसन गरेर म देखाउँछु, यहाँहरूले हेर्नुहोला। अनि त्यसपछि यहाँहरूको केही जिज्ञासा भए, केही कुरो यहाँहरूले बुझ्न अप्ठ्यारो भएको भए हामीलाई हाम्रो channel on TV, YouTube channel on TV Nepal वा हाम्रो वेबसाइट ontvnepal.com मा यहाँहरूले सब्सक्राइब गरेर हामीहरूलाई कमेन्ट गरेर यहाँहरूको जिज्ञासालाई मेट्न सक्नुहुनेछ। अब हेर्नुहोस्, बोर्डमा मैले लेखेको अर्को प्रश्न 11 नम्बरको उत्तरका लागि सोध्न सकिने सम्भाव्य अर्को प्रश्नका बारेमा छलफल गर्न गइरहेको छु म। यो सी नम्बरको सोलुसनको लागि यहाँहरूले बोर्डमा पहिला नै मैले प्रिभियसली आजको क्लासमा कतिवटा प्रश्नको छलफल गर्ने भनेर लेखेको थिएँ, दुईटा प्रश्न छलफल गरिसकेँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अर्को प्रश्नमा म लाँदैछु, हेर्नुहोला। बोर्डमा हामीले प्रश्न नम्बर 11 को लागि अर्को प्रकृतिको सी टाइपको क्वेसनमा if x plus 3 is a factor of, यहाँ सो that भनेको थियो, यसमा के भने फ्याक्टर अफ भनेर भनेको छ। If x plus 3 is factor of x cube minus k minus 1 times, यहाँ यो x square हो है विद्यार्थी भाइ बहिनीहरू, त्यो क्युब भएछ। X cube minus k minus 1 times x square plus kx plus 54, find the value of k भनेको छ। यहाँहरूले अब बुझिसक्नुभयो, यहाँहरूले पढ्नुभएको छ, यहाँहरूको शिक्षकले पढाउनु भएको छ। यो हामीलाई दिएको यो टर्म के हो हाम्रो एफएक्स गिभन पोलिनोमियल हो। यहाँ हामीलाई गिभन पोलिनोमियल एफएक्स के छ, हामी यसलाई x cube minus k minus 1 times x square plus kx plus 54 भनेर लेख्न सक्छौँ। यहाँ हामीलाई फ्याक्टर थ्योरमको क्वेसन हो यो। यहाँ के भनेको छ स्पष्टै एक्स प्लस 3 चाहिँ नि गिभन यो पोलिनोमियलको फ्याक्टर हो भनेको छ भने यसको रिमाइन्डर के हुनुपर्छ, हामीले अघि नै बाई डेफिनिसन यसको रिमाइन्डर 0 हुनुपर्छ भनेर भनिसकेका छौँ। अब यहाँ म के भन्छु भने if x plus 3, यो क्वेसनमै दिएको चिजलाई नै मैले यहाँ भनिरहेको छु। If x plus 3 is a factor of fx, यदि यो एफएक्स को फ्याक्टर हो भने then के हुनुपर्छ, by definition then f of minus 3 must be 0। हामीले पढेको यही हो कि होइन, f of minus 3 0 हुनु पर्यो नि त। यदि यो चाहिँ नि हाम्रो कुनै पोलिनोमियलको फ्याक्टर हो भने, गिभन पोलिनोमियलको फ्याक्टर हो भने the remainder of given polynomial must be 0। अब रिमाइन्डर 0 हुन्छ कि हुँदैन हेरौँ त। बट हामीलाई के थाहा छ त भन्दा अब बट एफ अफ माइनस 3 के आउँछ त, यहाँ हेर्नु पर्यो नि हामीले। F of minus 3 is equal to यहाँ एक्स क्युब भनेको ठाउँ के गर्नु पर्यो हामीले, माइनस 3 को क्युब माइनस यहाँ के छ के माइनस 1 एक्स स्क्वायर भनेको के भयो माइनस 3 को square plus k times in place of x, जहाँ जहाँ एक्स छ हामीले त्यहाँ के राख्यो, जहाँ जहाँ एफ अफ माइनस 3 भने in place of x there is minus 3 भने हो नि त। जहाँ जहाँ एक्स छ त्यहाँ चाहिँ नि हामीले के राख्यो माइनस 3 राख्यो। राखिसकेपछि we already know that f of minus 3 त के हो, it is the remainder of given polynomial. Given पोलिनोमियलको reminder हो भने यो मस्ट बी के भन्छ 0 हुनुपर्छ भनेर भनिसकेको छ। अब in place of f of minus 3 म के राख्न सक्छु, 0 राख्न सक्छु। अब यो हेर्नु त, माइनस 3 को पावर क्युब भनेको हामीले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, यो माइनस 27 हुन्छ, हुन्छ कि हुँदैन? अब minus k times minus 1 minus 3 को स्क्वायर भनेर 9 लेख्न सक्नुहुन्छ, minus 3 into minus 3 will be 9। अब त्यसपछि k into minus 3 will be minus 3 k plus 54 or 0 is equal to, हेर्नुहोस् त यसलाई मल्टिप्लाई गर्दै गरौँला, यो दुईटालाई हामीले घटायो भने के हुन्छ, मैले यहाँ 27 लेख्न मिल्छ, 54 प्लसमा छ, यो 27 माइनसमा छ। When we subtract 54, when we subtract 27 from 54 के हुन्छ त, बाँकी के हुन्छ 27 नै हुन्छ। किन भन्दा 54 को साइन प्लस छ। यो त दुई क्लासलाई पढाए जस्तो भयो, यहाँहरूलाई त यो राम्रैसँग थाहा छ, त्यही भएर यहाँहरूले बुझिहाल्नुहुन्छ। अब म के गर्दैछु, यसलाई यो ब्राकेटमा भएको चिज भने मल्टिप्लिकेसनमा हुन्छ, यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। के छ 9लाई मल्टिप्लाई गर्दा 9 के भयो, माइनस माइनस के भयो, प्लस भयो, 9 1 जा 9 भयो, माइनस 3 के भयो। अब हेर्नु त, तपाईँले 27सँग 9 जोड्नु पर्यो, लाइक टर्म त जोडिन्छ, यो कन्सट्यान्ट कन्सट्यान्ट भयो, 36 भयो होला। अब यो माइनस 9सँग माइनस 3 के जोड्नु भयो भने माइनस 12 के भयो होला। ल अब हेर्नुहोस् त, यहाँबाट मैले यता लगाएर देखाउँछु, तपाईँहरू राम्रोसँग हेर्नु होला। अब माइनस 12 केलाई मैले लेफ्ट ह्यान्ड साइडमा राखिदिएँ भने यो पोजिटिभ होला नि त, हुन्छ कि हुँदैन? साइड चेन्ज गर्दा साइन पनि के हुन्छ त, चेन्ज हुन्छ। यहाँ 0 is equal to 36 minus 12 के छ, मैले 12 केलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएँ भने माइनस 12 के के हुने भयो, प्लस 12 के हुने भयो, is equal to 36 or k is equal to के भयो त, 36 बाई 12। अब यसलाई तपाईँले के गर्न सक्नुभयो, 12 3 जा कति हुन्छ, 36 हुन्छ कि हुँदैन? Therefore the value of k, अब यहाँले सजिलै पाउनुभयो के को भेल्यु कति आयो त, 3 आयो। यसरी हेर्दा यसरी प्रश्न नम्बर 11मा जहिले पनि हामीलाई रिमाइन्डर थेरम, फ्याक्टर थेरम र पोलिनोमियलको long division by synthetic division मेथडबाट यो तीन प्रकृतिको प्रश्नहरू सोधिराखेको छ। विद्यार्थी भाइ बहिनीहरू, यही प्रश्नका आधारमा तपाईँहरूले आफूले अभ्यास गरिरहेको पुस्तकबाट सबै प्रश्नहरूको यो प्रकृतिका सबै प्रश्नहरू खोजेर अभ्यास गर्नुहोला। यहाँहरूले अभ्यास गर्दा यहाँहरूलाई कुनै शङ्का लागे, कुनै अभ्यास गर्न नसके, यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा हामीलाई कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। आउँदो कक्षामा पहिला यहाँहरूको कमेन्टका आधारमा यहाँहरूको जिज्ञासालाई मेटाएर हामी अर्को कक्षामा प्रवेश गर्नेछौँ। अर्को कक्षा हाम्रो प्रश्न नम्बर 12 को लागि हुनेछ। आजलाई विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हाम्रो कक्षा कस्तो लाग्यो, यहाँहरूले यो सिकाइबाट ज्ञान प्राप्त अवश्य गर्नुभएको छ भन्ने कुरामा हामीलाई विश्वास छ र आउँदो कक्षामा फेरि ब्याक टु क्लासमा यहाँहरूसँग भेट्ने बाचा गर्दै आजको कक्षा यहीँ समाप्त गर्दछौँ। हस्त, धन्यवाद, नमस्कार।